गाई नि बिचरा त्यस्तो त छ नि, कहाँबाट कस्तो नि। अनि दुध त दिन्छ गाईले नि, राम्रै दिन्छ।
तर दुध त छ।
हामी चाहिँ घाँस काट्न हिँडेको हो हजुरहरू, हाम्रो जङ्गलतिर टोलीहरू मिलेर। आज हेरौँ कस्तो घाँस ल्याइन्छ। आज दुध मोही त गजाबसितै खाइएको छ, फेरि घाँस काट्न कस्तो नि हो। पाए पाइन्छ, नत्र नपाए अब पनि ठिकै छ, जस्तो पाइन्छ पाइन्छ, अनि केही फरक पर्दैन।
अहिले उठेर गएको थियो हिजो बेलुका यहाँ त खुब। मेरो भैँसी पाल्ने, गाई पाल्ने।
हतियार त उदाउनु पऱ्यो नि फेरि, हाजिरा उदाउनु फेरि काम गर्दैन हतियारले। ल हजुर, ल ल उदाउनुहोस् उदाउनुहोस्।
यो यसले उदाएको त कति घिन लाग्छ त भन्नु नै।
ए राम्रो भएछ, एकदम राम्रो भएछ। मैले फेरि ताल पारी पऱ्यो बाबै बाबै। ल हो हेर्नु त, गुराँस गुराँस फुलिसकेको। ओ my God, कति राम्रो देखिएको। हजुर ल आउनुहोस्, ल हिँड्नुहोस्। साथीहरू त तल राजु भाउजू आउँछ भन्ने कुरो भएको होइन र? ए ल चलो त्यसो भए। ए खोर्सु टोली हो? ए ल। अब के यस्तो के हो हेर्नु न, यसलाई हामी चाहिँ स्यालकेजी भन्छौँ। हजुरतिर हुन्छ कि हुन्न यस्तो? हेर्नु त, ओहो नखाने खाऊँ जस्तै, तर खानु नै फेरि त एकदम विषालु हुन्छ फेरि त। यो गाई भैँसीले केहीले पनि खाँदैन यो चिज, खत्तम हुन्छ फेरि खायो भने त। लालीगुराँस हल्का हल्का फुल्ने बेला भइसकेको छ। ऊ तल त्यहाँनिर फुलेको छ त्यहाँ पनि। यस्तो यो वन त सबै रातै हुन्छ क्या। भोलि म हजुरलाई टक्कै हाम्रो चाहिँ वनमा चाहिँ लालीगुराँस फुलेको बेलामा एउटा भिडियो, दामी भिडियो बनाउँछु नि मैले। ड्रेस पनि फेरि लालीगुराँस जस्तै लगाइएको छ नि त, फेरि आज त घाँस काट्दाखेरि निकै गजबै होला जस्तो क्या त। ए टोलीहरू कता गयो? ए पर्ख्यो पर्ख्यो। उहाँहरूको डेस्टिनेसन फरक, हाम्रो डेस्टिनेसन फरक हुन गयो अब, किनकि उहाँहरू चाहिँ अलि माथि गएर चाहिँ रुखको घाँस झार्ने अरे क्या, खर्सु घाँस झार्ने अरे। हामी चाहिँ अब हाम्रो चाहिँ अब दुहुनेलाई छ नि त, त्यही भएर चाहिँ हामी जस्तो नर्मल घाँस एकदम अलि राम्रै क्वालिटीको घाँस चाहिँ काट्ने हेतुले हामी चाहिँ हिँडेको छ। ओहो नि हेर्नु त, गोमे फुलेर कस्तो भएको छ। ओहो यो त भोलि पाक्यो भने त गजब हुन्छ नि यो त, हेर्नु त। ओ सुरु गरिदिएको एउटा घाँस काट्न। ओ my God, यिनीहरूले चाहिँ सुरु गर्नु लाग्यो। यिनीहरूको फेरि हातमा घाँस पनि आउँछ, आफ्नो हातमा घाँस आउन गाह्रो छ। यो कता काट्ने? काट्न त मैले नि काट्छु यत्तिकै अलिअलि घाँस त, तर यसो ए यो खाइदिउँ त यसो विचार गरेर हामीले सानोमा खाइन्थ्यौँ यसलाई। हेर्नु कस्तो छ। हेर्नु त दामी छ। चलो मैले घाँस बनाइ लगाइदिनु सक्ला, आफू भने ट्याका ट्याका चबाउँदै हिँडेछ। म सुरु गर्छु, नो प्रब्लम। यति भएपछि मेरो भारी पुग्यो क्या, मलाई अब नकाट्ने हुने भयो। यति भएपछि गजब हुने भयो। तल लाग्यो राम्रो अलि फर्किन्छ कि या भारी नै तल लाग्यो राम्रो तिमीले। ल एक सानो एउटा भारी चाहिँ हामीले एउटा मुठा चाहिँ बनाइयो। अब बिस्तारै यस्तै हुन्छ, अब काट्दैछौँ हामीले जम्मा गरिँदैछ घाँस, यतातिर नै काटियो हामीले। अब हल्का फुल्का हुँदैछ। अब एकछिनमा अब हामी चाहिँ अब भारी पुऱ्याएरै जान्छौँ। अब एकछिनमा अब हुँदैछ, अप्ठ्यारो छ जङ्गल, के गर्नु साथीहरू। अब घाँसहरू त गर्नै पऱ्यो फेरि, अब काली भएपछि दुध पनि खान मिठै हुन्छ होइन त। त्यसले जोकर जाऊ है जोकरा, जोकर जाऊ है जोकरा। हामीले चाहिँ एकजनाको भारी चाहिँ अब पुरा गऱ्यौँ, अब फेरि एकजनाको भारी पुरा गर्नु छ, गाह्रो छ। तलसम्म चाहिँ बोकेर लानु पऱ्यो क्या।
आमा भारी त हेर्दैछौँ नि गोरुको बच्चा। हट हट। आइयो घाँस लिएर आइयो। आइया गाह्रो छ, गाह्रो छ। ल माथितिर भेडा रहेछ। हाम्रो माथि चाहिँ खाजा खाँदै हुनुहुन्छ। माथितिर हेर्नु भेडा आएमा त गजब रमाइलो हुन्छ नि। खाजावरी खाइवरी यता हाम्रो ठाउँमा चाहिँ आज भेडा आएको रहेछ र भेडा हेर्न आएको हामी यहाँनिर। म हेर्नु त, ओहो ल त्यो गजब चलिरहेको छ भेडाहरू। माथितिर पनि कराइरहेको छ। ल यस्तो गजब छ हेर्नु त, ओहो यस्तो छ भेडा। यिनी चाहिँ बाख्री हुन्, बाख्री। ल हेर्नु यता उता पनि छ टन्नै। ओहो नि ओहो। ल हेर्नु माथिबाट पनि फलाउँदै आउँदैछन्, यता पनि छ टन्नै। ओहो नि